आज भने म तपाईहरुलाई स्ट्याटिस्टिक्ससँग रिलेटेड एउटा इम्पोर्टेन्ट प्रब्लम लिएर आएको छु, जुन चाहिँ 2082 मा नर्मल म्याथमेटिक्समा सोधेको थियो र बिजनेस म्याथमेटिक्समा पनि सोध्ने र यतापट्टि साइन्सको म्याथमेटिक्समा पनि सोध्ने यो कम्बाइन्ड क्वेसन्स रहेको छ र जुन क्वेसन्स चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्स रहेको छ है। अब यसमा तपाईको प्रब्लमले के भनिरहेको छ भन्दाखेरि consider the following data for supply X. Here यहाँ सप्लाईलाई एक्स रिप्रेजेन्ट गरेको छ एन्ड the price Y, प्राइसलाई हामीले के रिप्रेजेन्ट गरेको छ, वाइले रिप्रेजेन्ट गरेको छ of a commodity for last 6 year। 6 इयरको यहाँ डेटा दिएको छ जहाँ चाहिँ प्राइसलाई एक्स, कुनै पनि सर्टेन कमोडिटीको प्राइस 45 हुँदा, सप्लाई 45 हुँदाखेरि प्राइस कति रहेछ, 65 रहेछ र सप्लाई 50 हुँदाखेरि प्राइस कति दिएको छ, 70 दिएको छ। यसरी यहाँ हाम्रो चाहिँ 75बाट 80सम्मको डेटा दिएको छ, 6वटा छ। अनि यहाँ क्वेसनले के भनेको भन्दाखेरि तपाईँको find the correlation coefficient between X and Y। यो दुईटा डेटा दिँदाखेरि हाम्रो कोरिलेसन्स एउटा डेटा दिएको छ जसबाट हामीले के निकाल्नु पर्यो, कोरिलेसन कोफिसियन्ट भनेको स्मल are निकाल्नु पर्यो, ऱ्याङ्क कोरिलेसन्स होइन है, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन्स होइन। कहिलेकाहीँ तपाईँको correlations find the correlation coefficient between X and Y भनेको कहिलेकाहीँ के सोध्छ भन्दाखेरि कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट भनेर पनि भन्छ, ख्याल गर्नु पर्यो तपाईँले। अनि calculate the supply when the price of commodity is Rs 150 भनेको हामीले सप्लाई वाइको भ्यालु निकाल्ने, यहाँ के गरिराखेको छ, क्यालकुलेट the supply एक्सको भ्यालु निकाल्ने, सप्लाईलाई के रिप्रेजेन्ट गरे, क्यालकुलेट the supply x निकाल। यहाँ क्वेसनले अघि नै माथि भनेको छ एक्स कुन हो वाइ कुन हो सर भनेर भनिराख्नुहुन्छ तपाईँहरूले है। तपाईँले के माथि नै नोटेसन हुन्छ या नभए यतापट्टि सप्लाई एक्स भनेर हुन्छ अनि प्राइस why भनेर केही दिएको हुन्छ। यहाँ अहिले क्वेसनले के दिइराखेको छ, माथि नै सप्लाईलाई एक्स मान्ने र प्राइसलाई वाइ मान्ने भनेर क्वेसनले माथि नै दिएको छ है। क्यालकुलेट the supply x निकाल when price of commodities Rs 150 भनेको तपाईँको वाइको भ्यालु दिएर एक्स निकाल्दाखेरि त्यो तपाईँले हामीले के गर्नु पर्यो, रिग्रेसन इक्वेसन्स वाइको भ्यालु दिएको छ एक्स निकाल्नु पर्यो भन्दाखेरि एक्स ओन why निकाल्नु पर्यो। त्यसको मतलब X minus X bar BXY is equal to BXY Y minus Y bar गरेर हामीले के गर्नु पर्यो, रिग्रेसन इक्वेसन्स निकाल्नु पर्यो है। अब फर्स्टमा हाम्रो काम के भयो भन्दाखेरि तपाईँको हाम्रो फर्स्ट काम भनेको कोरिलेसन कोफिसियन्ट निकाल्ने। त्यसको लागि solutions, let construct the table, let construct table, construct table, table निकालौँ। हाम्रो कोरिलेसनको लागि के चाहिन्छ, फर्स्टमा एक्स चाहिन्छ, सेकेन्डमा वाइ चाहिन्छ, थर्डमा एक्स स्क्वायर, फोर्थमा वाइ स्क्वायर अनि फिफ्थमा एक्स why चाहिन्छ। अनि यहाँ हाम्रो के पनि दिएको छ, इयर पनि दिएको छ है, इयर दिएको छ, एक्स एक्स why x square दिएको छ। हाम्रो कतिवटा छ, 6वटा डेटा दिएको छ। यसरी तपाईँ हाम्रो यहाँसम्म हुने भयो। अब इयर 2000 कति छ, 75, 2075, 2075, 2076, 2077, 2078, 2079, 20 तपाईँको कति भयो, 80 भयो है। यति भयो। अब तपाईँले काम के गर्नु पर्यो भन्दाखेरि यहाँसम्म मात्र भयो, तलको इरेज गरेँ मैले। अब एक्सको भ्यालु कति दियो, 45, 50, 56, 62, 62, 65, 70। वाइको भ्यालु कति दियो, 65, 70, 75, 80, 90, 100। अब हामीले एक्स स्क्वायर why square निकाल्नु पर्यो है। अब एक्स स्क्वायरको लागि हामीले यसैको टर्मको स्क्वायर 45को स्क्वायर कति हुन्छ हाम्रो 2025 हुन्छ, 2025। अनि टप यसको चाहिँ 2500 हुने भयो। थर्डको चाहिँ 31 31 36 हुने भयो। अनि 38 4 4 अनि 4225, 4225 भयो, 4900, 4900। अब why square भनेको फेरि तपाईँको कति देखियो भन्दाखेरि why square भनेको 4, why square भनेको 65को स्क्वायर भनेको 29 29, सरी why square भनेको 65को स्क्वायर 4245, 4225, अनि अर्को 4900, अर्को चाहिँ 5625, 5625, नेक्स्ट चाहिँ 6400, अर्को चाहिँ 8100, अनि 1 एउटा दुईटा तिनवटा चारवटा जेरो। अब एक्स why तपाईँको एक्स वाइको लागि यो मल्टिप्लाई हो, एक्स र वाइको भ्यालु मल्टिप्लाई गर्ने तपाईँको कति आउँछ एक्स why 29 25, अनि अर्को चाहिँ 3500, 4200, अनि 4960, अनि 4960, 5850, 7300। तपाईँले सबै डेटा निकाल्नुभयो। अब तपाईँले कोरिलेसन्स आरको लागि अब यो चाहिँ समिसन अफ एक्स कति आउँछ, समिसन एक्सको लागि हाम्रो चाहिँ कति दिने भयो, समिसन एक्स भनेको 348, 348, समिसन वाइको लागि तपाईँको 480, समिसन एक्स स्क्वायरको लागि, समिसन एक्स स्क्वायरको लागि 20630, 20630, समिसन why square तपाईँको समिसन वाइको लागि 39250, 39250, समिसन एक्स why भनेको तपाईँको कति आयो 28435, 28435। अब तपाईँले कोरिलेसन्स फर कोरिलेसन्स कोफिसियन्ट है, हामीले फर्स्ट काम भनेको के कोरिलेसन कोफिसियन्ट निकाल्नु पर्नेछ। एको लागि फर कोरिलेसन्स कोफिसियन्ट आरको भ्यालु तपाईँको कति हुन्छ, N summation XY minus summation X into summation Y by N summation X square minus summation एक्सको whole square into N summations Y square minus summation वाइको होल स्क्वायर वाइको होल स्क्वायर। हाम्रो के छ यहाँ इन्डिभिजुअलभित्र छ रुटभित्र चाहिँ सरी, अनि यहाँ हाम्रो यो रुट हो। अब एन समिसन एक्स why राख्दाखेरि एन इन्टु एन भनेको हाम्रो पेयर अफ अब्जर्भेसन यहाँ 1 2 गर्दाखेरि छवटा छ, 6 into N summation XY, summation XY भनेको कति भयो 6 into 28435 minus summation X into summation Y, summation X भनेको 348 इन्टु समिसन why भनेको 480 डिभाइडेड बाई तपाईँको कति आउने भयो under root of 6 into summation X square भनेको 6 into 20630 minus summation X square minus summation एक्सको whole summation X square, sorry summation X square भनेको यो टर्मको होल स्क्वायर 348को whole square 34 summation X square भनेको सरी समिसन एक्स स्क्वायर भनेको यही नै हो 20630 माइनस समिसन एक्सको होल स्क्वायर भनेको 348को whole square into summation Y square भनेको तपाईँको थियो 39 समिसन एन भनेको 6 इन्टु समिसन why square तपाईँको 39 into 39250 minus summation वाइको होल स्क्वायर भनेको 480को होल स्क्वायर। यो सबै तपाईँले क्यालकुलेट गर्नुभयो भने कति आउँछ भन्दाखेरि 3570, 3570 डिभाइडेड बाई 2676, एउटामा चाहिँ 2676 multiply under root of 5100, 5100 हुने भयो। अनि तपाईँको होल्डमा क्यालकुलेट गर्दा 0.97, अनि हाम्रो चाहिँ जहिले पनि आरको भेल्यु के आउँछ, -1 देखि +1 सम्म आउँछ। कहिलेकाहीँ तपाईँ -5 आयो, -6 आयो या +5 आयो भनेपछि 1भन्दा ठुलो आएपछि तपाईँको प्रब्लम क्यालकुलेसनमा कोही मिस्टेक छ भने क्लियर गर्नु पऱ्यो है। अब आरको भेल्यु आइसक्यो। अब आरको भेल्यु आइसकेपछि तपाईँले के गर्नुपर्छ, अब रिग्रेसन कोफिसियन्ट निकाल्नुपर्छ है। Calculate the supply when the price of commodity is Rs 150। यसको मतलब सप्लाई भनेको हाम्रो के छ, एक्स निकाल्नु पर्ने, वाइ दिएको छ, why is equal to के भन्छ। त्यो भएर हामीले के now we have to find के भयो, regression equation x on y। X दिएर वाइ निकाल्दाखेरि एक्स ओन why, अब वाइ दिएर एक्स निकाल्दाखेरि why own x है। त्यसको लागि हामीले के चाहिन्छ, फर रिग्रेसन कोफिसियन्ट। ओके, अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि रिग्रेसन इक्वेसन्स हामीले कोरिलेसन निकाल्यौँ। अब for regression coefficient, for regression coefficient मैले के भने भन्दाखेरि here बीको नम्बरको है, बी नम्बर here हाम्रो प्राइजलाई हामीले सिम्पली why के अरे यहाँ क्वेसनमा के रिप्रेजेन्ट गर्छ, y is equal to 150, price y is equal to 150 and supply x is equal to हामीले के गर्नुपर्ने छ, यो निकाल्नुपर्छ, is equal to what. So we have to find regression coefficient, regression equations. Y दिएको छ, x निकाल्न regression equation x on y, हामीले जे निकाल्नु पर्ने छ त्यसैबाट स्टार्ट गर्नु पर्यो है। तपाईँले y on x निकाल्ने होइन, y on x कुन बेला निकाल्ने, x को भेल्यु दिएर y को भेल्यु हामीले फाइन्ड आउट गर्नु पर्यो भने y on x निकाल्ने। अहिले x को भेल्यु y को भेल्यु दिएको छ र x को भेल्यु निकाल्नलाई के गर्ने, x on y गर्ने। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसको लागि हाम्रो के छ, x on y is, यो हामीले निकाल्नु पर्यो, x minus x bar is equal to bxy y minus y bar आउने भयो। त्यसको लागि फर्स्ट काम तपाईँले के गर्नु पर्यो, bxy निकाल्नु पर्यो। For bxy is equal to के छ हाम्रो, n summation xy minus summation x into summation y by, हे यहाँ तपाईँको पछाडिपट्टि जे छ त्यही गरेर निकाल्ने है, n summation y square minus summation y को होल स्क्वायर। तपाईँले यो सबै भ्यालु सब्सटिट्युट गर्ने भने 6 इन्टु समिसन xy भनेको यहाँ कति हो, 28435, 28435 minus summation x into summation y भनेको 348, 348 into 480 divided by summation n 6 into summation y square भनेको कति, into 39250 minus summation y square minus summation y को होल स्क्वायर भनेको 480 को होल स्क्वायर। तपाईँको यो क्यालकुलेट गर्दाखेरि कति आउँछ, यो क्यालकुलेट गर्दाखेरि तपाईँको आउने भयो 0.7 आउने भयो, 0.7 आउने भयो। अब हामीले त bxy निकाल्यौँ, x बार र y बार पनि निकाल्नु पर्ने छ। Also for x bar is equal to कति हुने भयो, समिसन x by n हुने भयो। यसको मतलब समिसन x हाम्रो कति थियो, 348, 348 divided by n भनेको 6 भयो। यो गर्दाखेरि तपाईँको कति आउने भयो, 348 डिभाइडेड 6 भने 58 आयो। Similarly y bar is equal to summation y by कति हुने भयो, n हुने भयो। यसको मतलब 480, 480 डिभाइडेड बाई कति भयो, 6 गरिसकेपछि कति आउँछ तपाईँको, 80 आउँछ है। अब यति आइसकेपछि तपाईँले now substitute all the value in substitute value in equations 1। Equation 1 मा युज गर्दाखेरि कति छ तपाईँको, y को भेल्यु क्वेसनले कति दियो, y को भेल्यु 150 हुँदाखेरि x को भेल्यु निकाल्न भनेर क्वेसनले भनेको x minus x bar, x minus x bar भनेको कति हाम्रो 58 is equal to bxy भनेको तपाईँको कति थियो, bxy कति निकाल्यो, 0.7, sorry 0.7 into y minus y bar, y minus y bar भनेको कति आयो फेरि, y minus y bar भनेको हाम्रो 80 आयो।
अब क्वेसनले तपाईँको वाइको भेल्यु 50 हुँदाखेरि एक्सको भेल्यु निकाल भनेको, मैले यहाँ के गर्छु, वाइको भेल्यु 150 राख्छु। 150 हुँदाखेरि एक्स is equal to कति आउने भयो तपाईँको 58, अनि 0.58 यतापट्टि प्लस हुनु, माइनस थियो यता आउँदाखेरि प्लस हुने भयो, प्लस 0.7 इन्टु why, यसले मल्टिप्लाई गर्दाखेरि 0.7 इन्टु why भनेको 150 minus 0.7 into 80, 0.7 into 80 है, 0.7 इन्टु तपाईँको यहाँ 80 छ, 80 हुने भयो। यो निकाल्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि सबै क्यालकुलेट गर्दाखेरि तपाईँको x is equal to कति भयो 58, टोटल 107 भयो है। अब तपाईँले हो यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि calculate supply X when price of commodity Y is equal to Y, price of commodity Y is Rs 150 हुँदाखेरि के गर्नु पर्यो, X minus X bar BXY Y minus Y bar। हाम्रो के दिएको हो, हाम्रो एक्सको प्राइस, हाम्रो वाइको भेल्यु दिएको थियो, एक्सको भेल्यु निकाल्दाखेरि यो इक्वेसन्स युज गर्ने र यसरी तपाईँको एउटा भेरिएबल नोन भेल्यु दिएर अननोन भेल्यु निकाल्दाखेरि यो कुरा क्लियर गर्ने है। यो तपाईँको अलिकति इम्पोर्टेन्ट क्वेसन्स पनि हो, जुन क्वेसन्स धेरैचोटि सोधिराखेको छ एनइबीमा। साइन्स र बिजनेस म्याथमेटिक्सको स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूले अलिकति केयर गर्नुहोस्। अरू केही तपाईँहरूलाई कन्फ्युज छ भने कमेन्टमा ड्रप गर्न पनि मैले अनुरोध गरेँ। Thank you.